हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँ सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अहिले चाहिँ म एउटा गीत गाउँछु, एउटा बाइबलको पद पढ्छु है। ए डरले होइन, करले होइन, भरले जिउनु राम्रो। ए डरले होइन, करले होइन, भरले जिउनु राम्रो। है फेसबुक होइन, सिरियल होइन, बाइबल पढ्नु राम्रो। है फेसबुक होइन, सिरियल होइन, बाइबल पढ्नु राम्रो। हजुर, बाइबल पढ्नु चाहिँ राम्रो हो। तपाईँ उत्साहित हुनु छ भने, शाखा सन्तानलाई एउटा छाप छोड्नु छ भने बाइबल पढ्नुहोस्। तपाईँ निराश हुनु छ र आफू जहिले पनि अपरिपक्व बनाइराख्नु छ भने रात दिन टिभी हेरेर बिताउनुहोस्। अनि यहाँनिर के अरे हिब्रू 11:27 पदमा यसरी लेखेको छ, राजाको क्रोधसँग नडराएर विश्वास तर तिनीहरूले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेहरूलाई देखे झैँ गरी तिनी स्थिर रहे। विश्वास भनेको नदेखिकन पनि दृढ भरोसा राखेर चित्त बुझेको बेलामा पनि नबुझेको बेलामा पनि जीवनको हरेक अवस्थामा स्थिर रहनुलाई विश्वास भनिन्छ। अनि यहाँनिर मोसाको कुरो गर्नुहुन्छ भने विशेष गरेर म आज एउटा अगुवा भएको नाताले तपाईँलाई उत्साह दिन चाहन्छु। मोसाको जीवनमा उसले चाहिँ नि डरमा होइन, तर उसले परमेश्वरमा विश्वास राखेर भरमा जिए, परमेश्वरको भर गरेर जिए। र यो व्यक्तिले दरबारको सुख छोडेर गोठमा जान्छ, गोठबाट फेरि आफ्नो सुख छोडेर मिश्र देशका गनगने मानिसहरूलाई लिन जान्छ। अनि त्यसपछि उसको जीवनकालभरि नै ती इजरायलीहरूले गनगन गरिराखे, कचकच गरिराखे, किचकिच गरिराखे, जहिले पनि तिनीहरू गनाउने व्यक्तिहरू भइराखे, कहिले पनि खुसी हुन जानेनन्। तिनीहरूले आफ्नो अगुवाप्रति धन्यवादी भएर अगुवाको आज्ञा पालन गरेर जिएनन्। अनि तपाईँ अगुवा हुनुहुन्छ भने आज तपाईँको अवस्था पनि त्यस्तै हुनसक्छ। तपाईँको चर्च, तपाईँको विश्वासीहरू खुसी नहुने, जहिले पनि इजरायली जस्तै कचकच गर्ने, गनगन गर्ने, किचकिच गर्ने, चित्त बुझाउनै नसकिने खालको मानिसहरू होला। तर मेरो उत्साह छ, त्यो तपाईँको बोलावट हो। चाहे जस्तो सुकै अवस्थामा पनि तिनीहरू कहिल्यै खुसी नभए पनि तपाईँ आफ्नो कर्तव्यमा निरन्तर लागिराख्नलाई नछोड्नुहोस्, किनभने त्यो तपाईँको बोलावट हो। अनि यो म आफैलाई पनि सम्झाउनु परेको छ, किनभने यो कतिचोटि त्यस्तै भइरहेको छ। विश्वासीहरू इजरायलीहरूभन्दा फरक छैनन् र हामी आफै पनि कतिचोटि इजरायलीहरूभन्दा फरक छैनौँ, तर हामी दिनदिनै अगाडि बढ्न सक्छौँ। अनि अघि हामीले गीत पछि भन्दै थियौँ, एउटा चाहिँ डरले, कति धेरै मानिसहरू संसारमा डरले जिउँछन्। मानिसले के भन्ला, फलानुले के भन्ला, ढिस्कानुले के भन्ला, राजाले के भन्ला, हाकिमले के भन्ला भनेर मान्छेहरू चाहिँ मानिसको डरमा जिउँछन्। यहाँनिर मोसाको उदाहरण हेर्ने हो भने राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनीहरूले मिश्र देश छोडे। ऊ चाहिँ डरले जिएको छैन, ऊ चाहिँ परमेश्वरको भरमा जिएको छ। कति धेरै मानिसहरू करले जिउँछन्, फेरि साथीभाइको करले, छरछिमेकीको करले, श्रीमानको करले, श्रीमतीको करले, अनि मानिसहरूको करले तपाईँ करमा परेर जिउनुहुन्छ। त्यो पनि राम्रो जीवन जिउने तरिका होइन। राम्रो जीवन जिउने तरिका चाहिँ परमेश्वरको भर परेर, परमेश्वरमा भरोसा राखेर परमेश्वरको भरमा चाहिँ हामीले जिउन सिक्नुपर्छ। डरले होइन, करले होइन, भरले जिउनु राम्रो। अनि त्यसपछि तपाईँले बाइबलमा २ तिमोथी ५:६ हेर्ने हो भने पावलले आफ्नो चेला तिमोथीलाई एकदमै उत्साह दिएर एउटा उत्साहको पत्र लेख्छ। अनि त्यसमा के भन्छ भने, तिमोथी, तिम्रो विश्वास देखेर, तिम्रो त्यो निष्कपट विश्वास देखेर म एकदमै प्रफुल्लित हुन्छु, एकदमै खुसी हुन्छु। अनि त्यसपछि उसले स्मरण गर्छ, तिम्रो त्यो विश्वास छ नि, त्यो विश्वास चाहिँ तिम्रो बजाइ लोइसमा पनि थियो। त्यति मात्र होइन, तिम्रो छोरी तिम्रो आमा युनिसमा पनि थियो। भनेपछि तिमोथीको आमाको नाम युनिस अनि युनिसको आमाको नाम लोइस। अनि लोइसमा यस्तो निष्कपट विश्वास थियो, त्यो विश्वास उसले आफ्नो छोरीलाई सिकाए अनि आफ्नो छोरीबाट अनि फेरि आफ्नो के अरे छोरो तिमोथीमा सर्यो। अनि आज तपाईँ इसाई हुनुभएकोले तपाईँ र मैले यो निष्कपट विश्वास, हाम्रो जीवनलाई बनाउने विश्वास चाहिँ हाम्रो शाखा सन्तानमा सार्नु चाहिँ ठुलो गुण हो, ठुलो सम्पत्ति हो। तपाईँले के सार्दै हुनुहुन्छ? तपाईँले जीवन कसरी जिउँदै हुनुहुन्छ? कतिचोटि धेरै मानिसहरूले के विचार गर्छ भने बाहिर चाहिँ म एकदमै कस्तो मिठो हँसिलो आहा हो नि भनेर किसिमको हुनुपर्छ, तर घरमा भएपछि चाहिँ म दानव बन्नुपर्छ भन्ने प्रवृत्ति लिन्छ। घरमा श्रीमानसँग चर्किने चिरिने, श्रीमतीसँग झर्किने, के अरे हप्काउने, छोराछोरीलाई थर्काउने किसिमका मान्छेहरूले जीवन जिउँछ। अनि बाहिर चाहिँ बाबु तिम्रो छोरो कस्तो, तिमी कस्तो भनेर एक किसिमको चाहिँ नि एकदम मिठोपन देखाउँछ। अनि त्यो चाहिँ ठुलो गलत हो, के अरे तरिका हो। यदि तपाईँले त्यस्तो गर्नुभयो भने लोइसले युनिसलाई र युनिसले तिमोथीलाई सारेको गुण तपाईँ सार्न सक्नुहुन्न। तपाईँले बाहिर जस्तो व्यवहार गर्नुहुन्छ, तपाईँले भित्र पनि आफ्नो छोराछोरीसँग, घरका मानिसहरूसँग त्यस्तै व्यवहार गर्न सिक्नुपर्छ। किनभने तपाईँले आफ्नो सारा समय टिभीमा बिताउनु भयो, खेलकुदमा बिताउनु भयो भने तपाईँले आफ्नो छोराछोरीलाई त्यो ठुलो विश्वासको योगदान, त्यो गुण तपाईँले सार्न सक्नुहुन्न। तर तपाईँले आफैलाई परमेश्वरको वचनमा तालिम दिनुभयो, परमेश्वरको वचनबाट आफैलाई परिवर्तित गराउनु भयो र दिनदिनै तपाईँले आफैलाई जाँच्नुभयो भने तपाईँले पनि आफ्नो छोराछोरीमा त्यो गुण सार्न सक्नुहुन्छ। तपाईँले आफ्नो श्रीमान श्रीमतीमा, आफ्नो श्रीमानमा त्यो गुण सार्न सक्नुहुन्छ, आफ्नो श्रीमतीमा त्यो गुण सार्न सक्नुहुन्छ। त्यस कारणले बाहिर जिउँदाखेरि जङ्गबहादुर बन्नुपर्छ, के अरे बाहिर जिउँदाखेरि चाहिँ एकदमै नरम बहादुर बन्नुपर्छ, घरमा भएपछि जङ्गबहादुर बन्नुपर्छ भन्ने विचार त्यागौँ। डर र कर्म होइन, परमेश्वरको भरमा जिउँ। जीवनको हरेक क्षणमा तपाईँले बाइबल पढ्न नबिर्सिनुहोस्। आज तपाईँले बाइबल पढ्नुभयो कि भएन? यदि तपाईँले त्यो बाइबल पढ्नुभयो भने अहिले यसो प्रार्थना गर्नुहोस्, पढिहाल्नुहोस् है त। हुन्छ, तपाईँको जीवन परमेश्वरले डरमा, कर्म होइन, भरमा जिउनलाई सहायता गर्नुभएको होस्। परमेश्वरको वचन अध्ययन गर्दै रम्दै हुर्किन परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। तपाईँको दिन शुभ रहोस्। पछि भेट्ने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।